भान्सा डेरो चाहिँ यता रहेछ। ए यता खाना खानु हुँदो रहेछ हाम्रो मामाहरू।
हाम्रो भान्जीको युट्युब च्यानलमा चाहिँ नि सब्सक्राइब गरिदिनुहोस्।
ल है खानु है मजाले।
Thank you.
वंशहरूको अलिक राम्रो निकालिदिने।
अँ मासु त यता नदिनु न, म खाँदिनँ।
फेरि उब्रिन्छ नि त। बर्बाद भयो।
दिमा
दाल दाल दाल, अब दाल खानुपर्छ नि।
दाल चाहिँ थोरै मात्रै हालिदिनु है मलाई चाहिँ।
मन त भएको
ल हुन्छ हुन्छ।
मैले
दाल बिनै खानुहुने तपाईँ?
थोरै हालिदिन्छु।
फुक्कै खानुहुने अरे। खाना खानु है टुनी। हेलो एभ्रिवान, सेवा नमस्ते सम्पूर्णलाई फेरि पनि स्वागत छ स्वस्तिका राई युट्युब च्यानलमा। अनि साथीहरू आज पनि हामी चाहिँ निम्तोमा जाँदैछौँ होइन बोजू?
बोजूहरूसँग जाँदैछौँ, म पनि हिँडेको निम्तमा जाँदैछु
आज चाहिँ के को निम्तो भनिदिनु त बोजू?
अब घर पैसाको निम्त,
यहाँ माथि हाम्रो सोल्टिनीको नयाँ घर बनाउनु भएको, अनि हामी चाहिँ घर पैसा भन्ने गर्छौँ।
घर पैसाको निम्त हामी जाँदैछौँ।
अनि त्यही भएर साथीहरू अब हामी चाहिँ हिँडेको बोजूसँग। लु अगाडि हिँड्नु बोजू। अब हामी चाहिँ पुग्नै लाग्यौँ। ऊ त्यो पल्लो घर नै हो।
अब हामी पुग्नु आँट्यौँ है, पुग्नु आँट्यौँ है।
यो
अब
उकालो उकालो निस्किँदा त सासै भऱ्यो बोजू। नमस्ते सबैजनालाई। होइन हुन्छ हुन्छ खिमले ल मामा नमस्ते। ल नमस्ते भाउजू, नमस्ते मामा। कति बेला आउनुभयो? कुन बाटो आउनुहुन्छ? यताबाट त ए उताबाट पो?
मैले भुलि
ए ल दाजु नमस्ते। ल सबैजना। ल आमा नमस्ते। नमस्ते सोल्टिनी, नमस्ते नानी। आइपुग्यौँ त हामी त।
बस्नु न यतै सोल्टिनी।
होइन हुन्छ सोल्टिनी। अघि नै आउनुभयो क्या मामाहरू त? माइजू पो भन्नुपर्ने त, बोजू भन्दै हिँड्छु। मामा नमस्ते। ए नानी चाहिँ कसको त अनि?
हाम्रो छिमेकी सिटी सेम छ।
अब यत्रो भइसकेको? ए हजुर।
कता पस्यो फेरि उसको आमा कता गयो नि?
खोइ कन त मामा? ल नहपे चाहिँ नाना तुइनीको। हुन्छ बोजू आउनु यतै पस्नु। घर त ठुलो बनाउनु भएछ त। ल ए हस् नाना, आउने बित्तिकै नि। बाउहरू पनि आउनुभएको छ। मामा नमस्ते। हुन्छ नमस्ते बाउ, नमस्ते गर्नु। यता बोजूहरू कति बेला आउनुभयो? ए सँगै निस्किनु भएको होला निनीहरू होइन? ए ठुली रहेछ, म चाहिँ को रहेछ तल्लो डाँडामा भन्छु। खाना खानु हुँदो रहेछ धमाधम निनीहरू। खानु है निनी। भान्सा डेरो चाहिँ यता रहेछ। ए यता खाना खानु हुँदो रहेछ हाम्रो मामाहरू।
हाम्रो भान्जीको युट्युब च्यानलमा चाहिँ नि सब्सक्राइब गरिदिनुहोस्।
ल है खानु है मजाले।
Thank you.
वंशहरूको अलिक राम्रो निकालिदिने।
अँ मासु त यता नदिनु न, म खाँदिनँ।
फेरि उब्रिन्छ नि त। बर्बाद भयो। यहाँ यता गर्नु खोज्यो भने भेपल त खाता।
ल के के लागेन नुन खोर्सानीहरू ल्याइदिउँ दाजु मामा फुपूहरू।
खुर्सानी चाहिँ अमिलो चाहिँ राम्रो छ।
ए त्यसो भए नल्याउनु। ल फुपा खानु है।
ठिक छ, एकदम ठिक बनाउनु भएको छ अचारहरू एकदम ठिक छ।
ए ल ल अर्ग्यानिक दाल, सुँगुरको मासु होइन, भेन्डीको अचार। ल हाम्रो दाजु भान्से। घर त ठुलो बनाउनु भएको रहेछ।
बाँड्नुभयो क्या मामाहरू त? लु जानु न, जाउँ न अब हामी पनि खाना खानु अरे। लु बोजू पनि धुनु हुन्छ। छिमा चम्ची मान्नु होला है कान्छा कालाई चाहिँ।
आनन्दले चम्ची छँदैछ नि।
मलाई चाहिँ एउटा चम्ची दिनु ल। छानामाथि त ठुलो मात्रै रहेछ, चम्ची त छैन। धन्यवाद। बल गरेर खानु न। मलाई चाहिँ यहीँ लगाइदिइराख्नु ल। ल हुन्छ हुन्छ, आधी मात्र ल्याइदिनु न, धेरै हुन्छ हौ त।
यहाँ खाना,
ल
यता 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 खाना,
हुन्छ दाजु। हस्,
यहाँ खाना लाउन हौ पहिला यहाँ।
खाना पो लाउनु भएको छैन। लु खाउँ है त हामी। खानु नि दिमा।
दाल दाल दाल, अब दाल खानु पर्छ नि।
दाल चाहिँ थोरै मात्रै हालिदिनु है मलाई चाहिँ। ल हुन्छ हुन्छ।
मैले
दाल बिनै खानुहुने तपाईँ?
थोरै हालिदिन्छु।
फुक्कै खानुहुने अरे।
फुकाइ त कसरी खानुहुन्छ? थोरै थोरै मात्रै।
ल अब जाडो पो भयो त हौ आज त। यहाँ त चिसो पो रहेछ हौ फेरि। आमामा अचार त खाना खानु है नि। के के ल्याइदिनु है, म पनि मागिदिन्छु। बोजूहरू पर हुनुहुन्छ। ल
ठिक छ त।
ल बिस्तारै खानु है दाजु भाउजूहरू सबैजना दिमाहरू खाइसक्नु भएछ। जुठो भाँडा गर्नेहरूलाई चाहिँ जाडोमा है। अच्छा ए सरौ पकार्नु पर्यो। ल सरौमा चाहिँ यता दाजुहरू
चिसो आउँछ, चिसो मुतेको रहेछ। सबिना
यो नयाँ भर्खर उठाउँदै गरेको होइन त यसपालि नै कि कुन चाहिँ?
पुरानो त खाता मैले छ कि,
ताबिलदार बैदारहरू तपाईँ।
नयाँ मात्रै
पुरानो चाहिँ खाता मैले छ र यो ताबिलदार बैदारको राम्रो निकाल है।
एकदम राम्रो।
फेरि
फोटोमा
यता हाम्रो दाजुको त झन् दारी कस्तो मजाको।
यो चाहिँ निकाल्नु, यो
लेख्नु भन्थ्यो, पैसा दिनु र के लेख्नु बिहा ठाउँलाई
250।
चिसो आउने बित्तिकै फेरि यहाँ पनि
यहाँको 250 500 ठिकै हो।
सरौमा आएको छु म चाहिँ तपाईँलाई खोजिने त कहाँ जानुभयो?
होइन
रमेश पौडेल
ए
500 रोपनी होइन,
रोपनी अर्कोचोटिमा 500 को 1000।
हजुर
मेरो चाहिँ 250 गर्नु दाजु, म त धेरै लोभ गर्दिनँ कि सरौमा।
दिजु नमस्कार है।
हो।
हो
हुन्छ हुन्छ
बुढो मान्छेकै लेखेको छु त।
हजुर, उहाँकै नाममा त छ।
दुर्गा प्रसाद
हजुर कसलाई दिनु दाजुलाई?
जुङ्गेलाई
जुङ्गे हलदारलाई।
पर पैसा लेख न।
कस्तो, अनि 250 फिर्ता चाहिँ दिन्न।
ए दिनु फिर्ता दिनुपर्ने, म त किन 500 लेखिदिनु हुन्छ नि,
ए त्यहाँ चाहिँ 500 बनाउनु लाउनु हुँदैछ। हस् दाजु,
म त पर 500 के लेखिदिनु भन्छु नि।
500 दिएकोले दाजु चाहिँ परै लेख्नु लाउनु हुँदैछ।
यतैबाट ताजा छ
नमस्ते दाजु।
भर्खरै आउनुभयो?
हामी त भर्खरै दाजु, तपाईँहरू?
हामी अघि नै आएको हौँ त।
जाडो अझ त बेसरी जाडो भयो त।
ठन्डी छ।
सरौ यहाँ रहेछ
चण्डीमा त नाच्छ नाच्छ।
यो त चण्डी।
एउटै नाम परेछ नि त।
ठ्याक्कै एउटै।
चण्डी एकै अब मप्सा चण्डी न पेसा चण्डी अब त छोमी छोमी।
हेर्नु न, र त ढुकुरे डाँडा रया चोके त यहाँ चण्डी प्रसाद भइगयो, यहाँ शब्दपट्टि चण्डी प्रसाद।
झिन्झिरी उल्टो सडो गरेछ कि अब।
गर्नुहोस् है।
पहिला हो त्यस्तो भएर यहाँ झिन्झिरीले चाहिँ यहाँ के जतिमा पैसा त तिरे झप्ले छिरुम पाम्पी।
छिरुम
झुकेर तिन उँधोपट्टि उतापट्टि उँभोपट्टि चाहिँ छैन रहेछ बरन्डा, तिनपट्टि चाहिँ रहेछ। को को हो यता यसरी व्यस्त चाहिँ?
कसो हुला दुरा दुवानाको। मन कारी तुवाले नुङ्ने फेरि थोतिल छिनिले त। ए लाई खै बायु खै त थुतङ हुला।
दर नि त खोज्ने।
ल ए ल जसपदम आइपुग्यो। ल जसपदम आइपुग्यो। यहाँ रक्सी यसो कुन चलाइदियो है। आउनु दाजु यता।
जेठीलाई ढोक गर्नुपर्छ कि?
ओ खै जेठु हौवा गरौँ।
यति बेला
ल हौवा हौवा
आराइरहनु पर्छ मैले।
अच्छा त्यो बाल्केको चाहिँ कसरी जेठु? ए हो त रहेछ, नमस्कार गरे। हामीलाई चाहिँ ल है नाताहरू, रोपे फल्छ उखाले मर्छ।
फल्छ है फल्छ।
ल है फलाउने बेला यही हो, भोलि त फेरि आएर फलाउँछु भन्न पाइँदैन।
यहाँकै भाइ।
नबोल भन्छ कसैले, मन लाग्छ। म त छाती जात छाती भने मृत्यु त आइँदैन।
ए दाजु, मान्छे यिनै हुन् बाउ, अर्को त होइन होला नि।
शिक्षकको हौसिलाले उहाँलाई स्वागत गरेको राम्रो कुरा होइन।
यसको रित थाहा छैन दाजु।
मजाले थरको रीतिविधि गरिसक्यो। धेरै धन्यवाद छ हामीलाई। खुसी
हामी खुसी छौँ।
खुसीको हौसिले समाजमा बस्दा पनि खुसीको हौसिले।
एकदम के फौजदारी गर्नु सकिँदैन दाजु।
फौजदारी गरेर पनि फाइदा त छैन हजुर।
भोलि हेली चाहिन्छ। मलाई कुटेर के गर्छ, तिमीले कुटेर के गर्नु?
भोलि मात्रै भयो भने पैसा खोइ हिसाब गरेर
एकदम। ए ऊ त टोपी लाउनु चाहिँ मेरो कुलुके ससुराले हो नि त्यसो भन्छ अगाडि अगाडि लु बोल्दिनँ अब। होइन ठिक हो, ठिक। तर अलिकति त्यो भएको घमण्ड नगर्ने त्यसो। अब यहाँ गोविन्द भाइ यहाँ बस्नु न, आउनु। अब टेबल बिरामी थिएन होला।
ढाल बस्ने तनय र भूमि माता बनिराखेको छ। आशिषको भावना एकदम।
एकदम बस्नु बस्नु बस्नु।
आशिषको भावना
छैन।
आनन्दी पैसा
के पो भन्छ र
पैसा लाग्यो भने त्यो मेसेन्जरले तानी लगा रहेछ। अनि के भयो, मेरो पैसा त थियो भने अनि त्यहाँदेखि पैसै लाउँदिनँ। अनि त्यही मेसेन्जर चलाउँछु, ध्यान चलाउँदिनँ, बेलुका यसो खोल्छु अनि यसो निन्द्रा आउँछ। अनि उता
यहाँ भित्तामा
दिनु भएको छ, ढुङ्गा मुढा दिनु भएको छ, एक माला फुलले स्वागत गर्नुपर्छ नि त भनेर मलाई सोधिरहेको छु।
ए हुन्छ।
समानीको
फुल त आज भोलि पो फुलेर नि फुल त आज भोलि फुलेर त तिहारको बेला खासै फुलेन नि त।
मागेको अरे एक माला फुलले, एक माला फुलले त्यत्रो रूप आउँथ्यो त।
त्यसो भन्नुहुँदाखेरि कसो माइला राम लक्ष्मण हनुमान छ र पो त्यसो हुन्छ। पहिला रुखको ओत लाग्नु पऱ्यो नि त कहीँ न कहीँ। त्यो बाहिर होइन, त्यो रुखमा ओत लाग्नु नि। रुखले चाहिँ सेप चाहिँ गर्छ। त्यो गाउँमा पनि पुग्नुपर्छ। यो जुन गाउँ एउटा गाउँ छ भने त्यो पनि पुग्नुपर्छ। होइन, तर छ कि त ठाउँ र नाउँ गाउँको बेगर त मान्छे नै हुँदैन।
ल यता हाम्रो सोल्टिनी चाहिँ घरको धनी, उहाँकै हो घर। मिस्त्रीहरू चाहिँ यहाँ भाइहरू नै हुनुहुँदो रहेछ चारजना। यता भदा यत्रो ठुलो भइसक्नु भएछ त।
उयो हेर्नु त, निनीले के भन्नुहुँदैछ हेर्नु, ढाका टोपीले फेरि भएको।
यता आमामा खै त बुझ्नु चाहिँ दिदी चाहिँ दिदी म लानु पर्यो हौ भदै।
लामा लानुहुन्छ निनीले अब।
के भन्छ भने यहाँ नाताहरू सबैलाई बाबा पहिलाको बोजूको भाग कुराको आशीर्वाद के भन्छ, कोही बेला बाबा मेरो नाति होइन। अब यो किनभनेदेखि यही घरमा आफ्नै ज्वाइँ आफ्नै छोरी, आफ्नै ज्वाइँ आफ्नै आफ्नै साला यहाँ छ। कता अब काम गरेर जाँदाखेरि मन दुःख भयो होला, कता के भयो होला, यो वचनहरू अब यस्तै हो। कहिले यो नमिठो भएको बोलीहरू कहिले 45 खिचेर काम गर्नुभएको छ होला, त्यसलाई मन दुःख नगरिकन यहाँ तपाईँहरूको भेना होइन त, भेनाले एउटा केही आशीर्वाद दिनुहुन्छ कि भनेर यो काम गर्नुभएको छ। के भन्नुहुन्छ ल है, म त्यसो भन्छु। अनि त्यहाँबाट फेरि पछि अर्को मान्छे आउँछ।
ल अब यताबाट
अब
ल त यहाँहरू सम्पूर्णजना हामीले गरेको काम र हाम्रो निम्तो स्वीकारेर आउनुहुने सम्पूर्ण मेरो आफन्तजन, मेरो साइन अनुसार बाजे बोजू, मामा मैजू, काका काकी, छेमा सम्पूर्णलाई हामी हाम्रो यस मिस्त्री ग्रुपबाटै यहाँहरूलाई न्यानो नमस्कार भन्न चाह्यौँ।
उहाँले दिन्छ।
नमस्ते।
हामीले विशेष यो काम गर्नुभन्दा अगाडि मैले यतिको काम गर्न सकेको थिइनँ।
बालक अवस्थामा हो यो कुरा हो, ठिक हो।
यसमा मेरो मान्य गुरु सम्पूर्ण मेरो गुरुदेवहरूलाई यहीँबाट म हार्दिक धन्यवाद भन्दै, त्यसै हामीले यस घर निर्माण गर्दाखेरि यहाँहरूले हामीलाई यत्रो साह्रो यसरी स्वागत गर्नुभयो, पक्कै थिएन। हाम्रो त्यस्तो मनमुटाव, त्यस्तो हामीलाई त्यस्तो रिस राग त्यस्तो केही छैन, हामी एकदम खुसी छौँ।
छैन छैन, दिमाग छैन।
हामीलाई मजाले काम गर्नु सहज भयो।
तपाईँले चुप लागि भने तपाईँ त कस्तो मान्छे
हामी जस्तो भन्यौँ त्यस्तै पुगिरहेको छ। हाम्रो नाना भेनाबाट त्यस्तो कुनै मन दुखाउ छैन। हामी उहाँहरूबाट, उहाँहरूलाई चाहिँ हाम्रो काम हेरेर चित्त बुझ्यो कि बुझेन बा, अब हामीले उहाँहरूले भने जति गर्न सकेनौँ।
गल्ती छैन। भेना त चाहिन्थ्यो, कता जानुभयो?
कता कता जानु?
कहाँ गयो कि
कसो के भएको छ
दुईजना
ए नानी आउनु।
दुईजना
चाहियो चाहियो
ए आउनु पर्यो यहाँ आशीर्वादमा।
दुईजना यहाँ उठ्नुपर्छ, दुईजना आउनुपर्छ।
कहाँ छ यहाँ?
मैले कान्छी बसेर
कान्छी त
नबोल्नु हुन्छ नि, यहाँ त रिसले पो काम गर्नु।
तर मैले छोटकरीमा भन्ने
ठिक छ, भने ठिक छ। उहाँ
भनेपछि यता सुन्नुहोस्, हाम्रो माइली छोरी उता हाम्रो कान्छी के अरे माइली छोरी होइन।
दुई तालमा कि तिन तालमा सक्छ।
अब तपाईँको माइती, तपाईँको अब तपाईँहरू दुईजना एउटै आफन्तै आफन्त छ। उहाँहरूले कता के भन्नुहुँदैछ होइन, उहाँको अब तपाईँको माइतीले यो घर गृहस्थीको कुन कुनै तपाईँको के मान्नु भएको छ होइन, कस्तो के गर्नुभएको छ। अब यो वन जङ्गलमा कस्तो गणेश खण्डी कस्तो सिकारीले
राम्रो गरे,
यता जानु पर्यो काकी।
छुएर काठहरू काटेको छ, त्यो सिकारीहरू त्यो गर्नुभएको छ, उहाँको आशीर्वाद दिनुहोस् भनेर
मजाले गरे,
म हो नाना।
उहाँले आशीर्वाद दिनुहुन्छ। यो कुराहरू सुनिराख्नुहोस् होइन।
अलिक मजाले
तपाईँले आशीर्वाद थाप्नु, मिस्त्रीले दिन्छ
कान्छीको बाउ डल्लै निक्ल्यो।
फेरि पनि नाना भेना लगायत सम्पूर्णमा नमस्ते।
सबै जेठा। अब त्यो काठ स्याहारको सबै खोल्नु।
मैले चाहिँ जङ्गलमा पनि रुख ढाल्नुभन्दा अगाडि नै यहाँ हाम्रो पुर्खा पक्षको उहाँलाई थाहा छ, रुख ढाल्नुभन्दा अगाडि मैले यहीँनिर रुखलाई 3 चोटि ढोगेर त्यहाँ बसोबास गरेको नराम्रो आत्मादेखि लिएर नाग नगनी देवी देउराली सबै चुडेल यस्तै अर्को ठाउँ बसोबास मिलाइदिनु भएको होस्। मलाई अनि यो रुख ढाल्दा मलाई या म यो रुख कुन ठाउँमा युज गर्छु त्यसमा उहाँहरूको एट्याक नभएको होस्, हामीले सफलता जोडेको होस् भनेर 3 चोटि ढोगेर ढाल्ने गरेको छु पहिल्यैदेखि।
पर हेर्नु मात्रै, यहाँ हेर्नु बेच्ने है,
यसमा
उता हेर्नु न।
यहाँ हेर्नु बेच्छ।
मेरो सहयोगी मित्रहरू सम्पूर्णलाई मैले भनिसकेँ, उहाँहरूबाट पनि हाम्रो त्यस्तो मनमुटाव, त्यस्तो मनमुटाव केही छैन, उहाँहरूबाट हामी एकदम खुसी छौँ।
छैन जेठा, छैन छैन,
र हजुर
एकदम दुर्लासिन छौँ हामी।
भनेपछि हाम्रो मिस्त्री हाम्रो भतिजले यो आकाशको 33 कोटी नाग नागिनदेखि पतालका बासेको नागदेखिले पनि दोष नदियोस्, यहाँ बस्ने नदियोस्, के अरे दोष नदियोस् भनेर आशीर्वाद दिइसक्नुभयो। हाम्रो यो घर गृहस्थलमा कुनै दिन दशा ग्रह पनि ग्रहहरू कुनै पनि दोष नदियोस् भनेर चाहिँ आशीर्वाद दिनुभयो। भनेपछि हाम्रो माइली छोरी यता हाम्रो भान्जा यो भनेपछि अब के गरौँ त, सबै आशीर्वाद उहाँको मर मरेदेखि सबैजनाले आशीर्वाद दिइसक्नु भएको छ। अब धन्यवाद। अब ल ताली मारिदिउँ त है। अब सक्यो
काशी बुढा, काशी बुढी हो,
ताली ताली ताली।
तिनचोटि भयो नि त।
यति हो
भयो ल।
अब हात खाली भयो,
नमस्कार। धेरै बोल्दै गर्दा धेरैजना हुन्छ, त्यस्तै हो।
होइन, एकदम भएन नि।
ताली आयो नि हात।
सानो
ल
दुईटा महिला नम्बर त बोल्नुमा लाग्छ।
अनि त्यहाँबाट नमस्कार कता कता त्यस्तै हो। एउटा के अरे पुरानो कुरो त हामी सबै एउटा बुद्धिस्टमा सबै मिलेर
अब यो
ठाउँ कस्तो माया गर्छ है।
धन्यवाद, जिन्दगीभर।
दियो भाइले। अब सम्झ्यौ तिमीहरू
यो घरमा चाहिँ नि तपाईँको सोच विचारहरू सबै
बाबुहरूले
जिम्मा
नमस्कार नमस्कार।
हजुर,
हजुर हो त,
हामी आउँदाखेरि रक्सी खानु पाओस् है।
अनि हो त, हजुर हो नि नानी। यो घरमा केही नहुनु। अनि हो नि, त्यही त हो त, हाम्रो आशीर्वाद त्यति आशीर्वाद त्यति हो।
हजुर नमस्कार,
हजुर, दुःख पीडा लाग्ने
तपाईँ नमस्कार, नमस्कार हजुर, नमस्कार।
पीडा लाग्ने
नमलाई भन्छु के
भोट नलागे
नमस्कार, नमस्कार।
ए नमस्ते नानी, हुन्छ हुन्छ। ल सके अब।
ल ल ल, अब बाँकी भेटिन्छ दसैँ लाग्छ डाँडा पारीको चुरीको मायाले साह्रो पारिन्छ।
अब जाउँ है।
तिमी गाउँको मैउँदो खोलाको भेट्यो भयो भनेर बोलाको पाइन खबर न त पाइन खबर मुस्कारेर खाइदे कान्छो जारा रक्सी हजुर। मादल थिन्ताङको लाई मादल थिन्ताङको दारुनी राम्रो हो खोको चिन्ताङको।
ल सबैजनालाई हे हजुर यतै
नमस्ते।
हुन्छ सबैलाई हुन्छ है बाबा, नमस्कार।
आउँदै गर माया नमारा
मिस्त्रीहरूको हामीलाई पनि परेको हो। भुन्टुलाई हस्। ए मलाई खोज्नु हुँदै थियो अरे त। मलाई त भयो, अँ भयो, चिसो धेरै भइसक्यो। मिस्त्री यो मेरो रोटी नै छ हजुर, खानु भएन त हुन्छ। ए ए तपाईँले नखानु हुने त? दिमा त यतिको त हिँड्नु हुँदैन रहेछ नि त नि, यतिको त हिँड्नु हुँदैन रहेछ नि तपाईँको खुट्टा।
कान्छी
म त जस्ताको तस्तै जस्तै देख्छु।
हिँड्छु नि बिस्तारै बिस्तारै लट्ठोको भरमा, के गर्नु त नानी हो,
अनि त धन्य पो त यतिको पनि है।
मरेर फर्केको।
अनि ल भाइ अब जानु पर्यो, हामी चाहिँ कता जानुभयो सोल्टिनी? लु बस्नु है, अब जानु पर्यो सबै। होइन सबै टन्नै भइसक्यो भाइ, हामी केही नखाने, पुगेको सबै। ल दिमाहरू नानाहरू एकछिन जानु है।
ल हामी पनि जाने त्यहाँ बोजू छिरुमहरू पर्खेको,
ए ए खाना खाइसक्नु भयो अहिले उहाँहरू।
खाना खाइसकेको।
ल एकछिन जानु है नाना दिमा।
ल ल कान्छी।
ल दाजुहरू जाउँ कि एकछिन आउनु है, पैसा धेरै भयो के त चाहिँ।
पैसो कहाँ हुन्छ र?
ल है त सबैजना अब हामी चाहिँ गयौँ, बाई बाई रे दाजुहरू। केही दिनुहुन्न होला, रोटी त खाएको खाएकै छौँ बोजू। गएको अब त। लु काका एकछिन झर्नु है। ल दाजुहरू त बस्नुहुने होला। साइला काका चाहिँ अहिले पो। अनि खाना खानुभयो? ऊ पर दाजुमा जानु त, पल्लो दाजुमा खानामा लानुहुन्छ। ल एकछिन आउनु है, हामी चाहिँ जाने।
मामा सर।
बोजू र म चाहिँ निम्तो खाइवरी फर्किँदैछौँ। रातै परिगयो नि बज्यो। आज त फेरि दिन पनि यस्तै जाडो भयो, ढुम्मा परिरहेको छ। के भन्दैछ न? अँ भाउजू परमा गएर भ्याउनु भयो, अनि हामी त अघि निस्केको। को को हो गाँठ्यो?
बिहा खानु जानु खोज्छ नि त, रहर गर्छ नि त नि, हिँडाएको रात परेको बेलामा।
ए हिँडाउनु न, हिँडिहाल्छ नि, बोक्नु पर्दैन होइन। ल है त गएर आउनु है। ल बोजू बाई गरिदिनु सबैजनालाई।
Bye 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 bye.
ल Finally साथीहरू रात पनि पऱ्यो, अब हामी पनि घर पुग्न लागिहाल्यौँ।
अब सबै रात पऱ्यो, अब बाई बाई।
आजलाई चाहिँ यति नै।
यति नै आज चाहिँ बाई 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 बाई।
जो जसले यहाँ अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएको छ सम्पूर्णलाई thank you so much भन्दै बाई बाई एभ्रिवान।